दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो सामग्रीमा चर्चा गर्दैछौँ 2082 सालको विशेष गोचर मङ्गल शनि युतिको बारेमा, जुन श्रावण 11 गतेदेखि आश्विन 28 गतेसम्म करिब 49 दिनको लागि प्रभावकारी रहनेछ। यो युतिको बारेमा हामी सम्पूर्ण जानकारी हजुरलाई दिँदैछौँ। दर्शकवृन्द, आगामी श्रावण 11 गते राति 2:48 मङ्गलले आफ्नो राशि सिंहबाट शत्रु राशि कन्यामा राशि परिवर्तन गर्दैछन्, जहाँ शनिदेव पहिला नै गोचर गरेर मीन राशिमा बसिरहेका छन्। त्यहाँबाट मङ्गलको यो गोचरलाई पूर्ण दृष्टि हुनेछ, अर्थात् शनिदेवले मङ्गललाई प्रत्यक्ष प्रभाव पार्ने गरी दृष्टि दिँदैछन्। शनि र मङ्गल ग्रह दुवै पाप ग्रह, क्रूर ग्रह भएकोले यो समयले विभिन्न राशिहरूमा निकै ठुलो प्रभाव अथवा उथलपुथलको अवस्थाहरू ल्याउन सक्छ। आउनुहोस्, यो प्रभावको बारेमा हामी कुराकानी गर्दैछौँ। यो प्रभावले हजुरको राशि मिथुन राशिलाई कस्तो प्रभाव पार्नेछ, कस्तो फल दिनेछ, त्यसबारेमा कुराकानी गरौँ। मिथुन राशि हुने हजुरको लागि मङ्गलको यो गोचर चतुर्थ भावमा बनेको छ, तर मिथुन राशिमा नै गुरु बृहस्पति र शुक्रको पनि युति बन्नेछ। साथै शनि मङ्गलको समसप्तक योग कर्म भावमा बन्नेछ। कर्म भावमा भएको वक्री शनिले तपाईको क्यारियरमा धक्का दिन सक्नेछ। कर्मस्थानमा शनि वक्री अवस्थामा छ, क्यारियरमा, काममा, पेसामा, व्यवसायमा धक्का दिन्छ। अहिले गरिरहनु भएको कामहरू छुट्न सक्छ। अफिसमा जुन अफिसियल कामहरू छ, अनावश्यक झन्झटहरू बिहोर्नु पर्ने स्थितिहरू बन्न सक्छ। अनावश्यक विवादहरूमा फस्न पर्ने स्थिति बन्न सक्छ। बेलै नभइकन सरुवा गर्ने अथवा सरुवा हुनुपर्ने स्थितिहरू आउन सक्छ। अचानक कसैसँग वाद विवादहरू, झै झगडाहरू हुन सक्छ। अचानक कतै केही कसैले चुक्ली लगाइदिएर अथवा कसैले त्यस्तै झुटा मुद्दाहरूमा फसाइदिन सक्छन्। यो कुरामा चाहिँ चनाखो हुनुहोला। यो समयमा सरकारी जागिरमा हुनुहुनेहरूले अत्यन्तै विचार गर्नुपर्नेछ, किनकि अख्तियारबाट अनुसन्धानको लागि भनेर पत्र पनि आउन सक्छ। किनकि राम्रो समय छैन, एकदमै ध्यान दिनुहोला। मैले एक्जाम्पलको रूपमा यो भन्दैछु। अनेक कुराहरू हुन सक्छ, नेगेटिभ कुराहरू हुन सक्छ। यदि चोरी ठगी जस्ता झुट्टा कामहरू गर्नुभएको छ भने यो गोचरले उम्किन दिँदैन, खोरमा लान सक्छ। त्यस कारणले गर्दा कर्म एकदमै राम्रोसँग गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ। जहाँ शनिको प्रभाव छ, कर्म राम्रो गरियो भने शनिको प्रभावमा कहिल्यै पनि नेगेटिभ हुँदैन। त्यस कारणले गर्दा हामीले गर्ने कर्म चाहिँ राम्रो हुनुपर्यो। त्यो कुरा हजुरले, हजुरको राशिले, मिथुन राशिले एकदमै ध्यान दिनुपर्छ। यो गोचरकालमा मातापितासँग विवाद आउन सक्छ वा मातापिताबाट टाढा हुने स्थिति बन्न सक्छ। त्यस्तो खालको योग पनि, अलगावको योग पनि बनेको छ, टाढा हुने योग पनि बनेको छ। गाडी घोडा वा वाहन आदि खरिद गर्ने सोचमा हुनुहुन्छ भने कृपया यो समयमा हतार नगर्नुहोला। यो गोचर धेरै समयको लागि रहँदैन। यो गोचरकालमा गाडी घोडा सवारी साधनहरू नकिन्नुहोला, राम्रो छैन। यो गोचर सकिएपछि किन्न सक्नुहुन्छ, दिन हेरेर, समय हेरेर। यो समयमा भाग्यमा समेत हरेक कुराहरूबाट अवरोध हुने देखिएको छ। धार्मिक कार्यहरूमा भने राम्रो रहनेछ। सामाजिक सेवाको क्षेत्रमा हुनेहरूको लागि यो गोचरले राम्रो फल दिनेछ। समाजसेवामा हुनुहुन्छ, सामाजिक सेवामा हुनुहुन्छ, राजनीतिमा हुनुहुन्छ, राम्रोसँग राजनीति गर्दै हुनुहुन्छ, त्यो अवस्थाको लागि राम्रो हो। समाजसेवीहरूको लागि एकदमै राम्रो हो। यो गोचरमा सेवा गर्ने काममा हुनुहुन्छ भने, कुनै पनि सेवामा हुनुहुन्छ भने सेवाले एकदमै मेवा पाइन्छ। यो समयमा पनि राम्रो हुन्छ। वैवाहिक जीवनको लागि यो समय राम्रो छैन। साथै माया प्रेममा हुनुहुन्छ, लभसपको चक्करमा हुनुहुन्छ भने धोका खाने निश्चित छ। धेरै नबोल्नुहोला। यो गोचर कसरी हुन्छ, यो गोचरलाई कटाउने, धकेल्ने, यो समयलाई निकाल्ने काम गर्नुहोला। बरु अनावश्यक विवादमा नपर्नुहोला। लभसपको चक्करमा हुनेहरूलाई गाह्रो छ र विवाहमा पनि, वैवाहिक जीवनमा पनि यसले अलिकति सङ्कटपूर्ण घडीहरू ल्याउन सक्छ। वाद विवादहरू बन्न सक्छ, गलत फहमीहरू हुन सक्छ। त्यस कारणले गर्दा त्यसमा पनि श्रीमान श्रीमती बीच एउटा सौहार्दपूर्ण वातावरण कायम गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। अन्य कुराहरूमा भने उन्नति प्रगति हुन्छ, जस्तै कामहरू नपाइने भन्ने हुँदैन, कामहरू पाइन्छ यथावत रूपमा। काम पाइने अथवा अवसर नपाइने भन्ने चाहिँ छैन, अवसर पाइन्छ। अलिकति कामहरूमा धोका हुन सक्छ भन्ने मात्रै हो। आफ्नै सँगैका साथीहरूबाटै धोका हुन सक्छ। त्यस कारणले गर्दा सचेत हुनुपर्छ। आफ्नैले हो धोका दिने, आफ्नैले हो दुःख दिने। त्यस कारणले गर्दा यो गोचरकालमा चाहिँ अलिक बढी चनाखो हुनुहोला। यो गोचरको अशुभ प्रभावबाट बच्नको लागि अथवा अशुभ प्रभावलाई कम गर्नको लागि हजुरले केही उपायहरू गर्न सक्नुहुनेछ। उपायहरू के के गर्ने त? हामी उपाय पनि बताउँछौँ। यो श्रावण मासको पुण्य समयमा सोमबार वा शनिबारको दिन पारेर रुद्राभिषेक गर्न सक्नुहुनेछ। श्रावणमा गरिएको रुद्राभिषेक एकदमै पुण्यदायी हुन्छ, यहाँले नछुटाउनुहोला। हरेक मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ अथवा पञ्चमुखी हनुमानको साधना गर्न सक्नुहुनेछ। प्रत्येक शनिबारको दिनमा पिपलको वृक्षमा जल अर्पण गरी दीप प्रज्वलन गर्न सक्नुहुनेछ। शनिदेवको लागि मन्त्र जप गर्न सक्नुहुन्छ, जस्तै ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः, यो मन्त्र जप गर्न सक्नुहुनेछ।
जान्नुहुन्छ सक्नुहुन्छ भने ओम सन्नो देवी रविष्टयापो भवन्तु पितै सञ्ज्यो रविस्रवन्तु नः यो मन्त्र जप गर्न सक्नुहुनेछ। अझ शनिदेवको लागि प्रार्थना गर्न सक्नुहुनेछ। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्, यसरी पनि मन्त्र जप गर्न सक्नुहुनेछ। त्यस्तै गरी मङ्गलको लागि पनि जप गर्नुहोला। मङ्गलको लागि ओम क्राम क्रीम क्राम सह भौमाय नमः यो मन्त्र बीज मन्त्र हो मङ्गलको लागि। यो बीज मन्त्र एकदमै शक्तिशाली छ, हजुरको लागि एकदमै धेरै कुरामा पोजिटिभ बनाउने छ। यो बीज मन्त्र प्रयोग गर्न सक्नुहुन्छ। मङ्गलबारको व्रत पनि गर्न सक्नुहुन्छ यो समयमा। त्यस्तै गरी हजुरले महामृत्युञ्जयको ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुचीयमामृतात् यो मन्त्र महामृत्युञ्जय मन्त्र हो। यो महामृत्युञ्जय मन्त्रको जप, त्यसपछि हवन, त्यसपछि तर्पण, त्यसपछि मार्जन। जति सङ्ख्यामा जप गर्नु छ त्यसको 10% हवन गर्नुपर्छ, त्यसको 10% तर्पण गर्नुपर्छ, त्यसको 10% मार्जन गर्नुपर्छ, जसलाई हामी अनुष्ठान भनेर पनि भन्छौँ। यो तरिकाले अनुष्ठानको हिसाबले महामृत्युञ्जय मन्त्रलाई गर्नुभयो भने त्यो मन्त्रको सिद्धिको प्रभावले पनि यहाँलाई धेरै कुराहरू पोजिटिभ मिल्छ। यो गोचरको कालमा हुने अशुभबाट बच्न सक्नुहुन्छ। त्यस्तै गरी शनिदेवको लागि कालो कपडा, मांस, तिल, तेल, गत, फलाम आदि इत्यादि चिजवस्तुहरू दान गर्न सक्नुहुन्छ भने मङ्गलको लागि रातो वस्त्र, रातो कपडा जुन हुन्छ, रातो रङ अनि रातो रङका सामग्रीहरू जस्तै मुसुरोको दाल रातो, त्यो दान गर्न सक्नुहुन्छ, सखर दान गर्न सक्नुहुन्छ। यो चाहिँ शनि र मङ्गलको दान गर्नुहोला यो बिचमा। त्यस्तै गरी अब यहाँले कुनै पनि दान, जप, पाठ गर्दै हुनुहुन्छ, मैले अहिले जे कुरा भने यसको आधारमा फटाफट मन्त्र जप गर्न थाल्ने होइन। कृपया कुनै पनि मन्त्र जप, पाठ, पूजा, अनुष्ठान, दान आदि कर्म गर्दा योग्य गुरुहरू वा पण्डितजीहरूको प्रत्यक्ष निगरानीमा अथवा सरसल्लाह लिएर मात्र गराउनुहोला। साथै मैले अहिले जति पनि कुराहरू हजुरलाई बताएँ यो सबै गोचरको आधारमा मात्रै बताएको हो, अथवा हजुरको चन्द्रमाको राशि, चन्द्रमाको आधारमा राशि हुन्छ, त्यो हजुरको राशि फलको आधारमा मात्र बताइएको हो। त्यस कारणले गर्दा यो सबै गर्नुभन्दा पहिला एकपटक या त हजुरले योग्य कोही ज्योतिषीकोमा, गुरुकोमा गएर आफ्नो जन्मकुण्डली देखाउनुहोला। सम्भव हुँदैन भने हामीसँग पनि सक्नुहुनेछ देखाउन। हामीसँग ज्योतिष सेवा सदनमा सम्पर्क गरेर आफ्नो जन्मकुण्डली देखाउन सक्नुहुनेछ, ताकि यो उपाय गर्ने कि अरू के उपाय गर्ने भन्ने कुरा त्यहाँबाट निचोड निस्किन्छ। जन्म, लग्न र गोचर राशिको समग्र आधारलाई लिएर उपायहरू गरिएमा मात्र सठिक फल प्राप्त हुन्छ। कहिलेकाहीँ यो गोचरलाई मात्र हामी हेर्छौँ, गोचरमा नराम्रो प्रभाव भएको जन्मकुण्डलीमा, लग्न कुण्डलीमा मालामाल प्रभाव दिने पनि हुनसक्छ। कहिलेकाहीँ हामी गोचरमा एकदम राम्रो छ आहा भनिदिन्छौँ, त्यही कुरा चाहिँ त्यही ग्रह गएर हजुरको लग्न कुण्डलीमा मारकेश भएर बसेको अथवा कुनै अशुभ प्रभाव दिएर बसेको पनि हुनसक्छ। त्यो दुइटै प्रभावलाई समग्र चिन्तन गरेर अनि त्यसपछि सल्लाह लिएर अनि बल्ल यहाँले उपायहरू गर्नुहोला। उपाय गर्नुभन्दा पहिला चाहिँ एकचोटि कुण्डली हेराएर देखाएर मात्रै गर्नुपर्छ। जहिले पनि यत्तिकै अन्धाधुन्द उपायहरू गर्नु हुँदैन। कहिलेकाहीँ उपायहरू गलत भइदिन्छन् र त्यसबाट आउने रिजल्ट पनि गलत हुनसक्छ। त्यस कारणले यी कुराहरूमा पनि सचेत हुनुहोला। र हामीसँग अनलाइनबाट पनि एपोइन्टमेन्ट लिन सक्नुहुनेछ। हाम्रो यो बायोमा भएको वाट्सएप नम्बरमा यहाँले अथवा हाम्रो च्यानल आर्टमा पनि हामीले नम्बर दिएका छौँ युट्युब च्यानलको, त्यसमा भएको वाट्सएप नम्बरमा यहाँले म्यासेज लेखेर सम्पर्क गर्न सक्नुहुनेछ अथवा पालो लिनको लागि, बुकिङ गर्नको लागि कसरी हो के हो भनेर यहाँले सम्पर्क लिन सक्नुहुनेछ। हजुरलाई यो भिडियो सामग्री कस्तो लाग्यो? यदि उपयोगी लाग्यो वा हाम्रो सामग्री मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हुन त मैले भन्न पर्दैन, गरिहाल्नुहुन्छ। साथै कमेन्टमा हजुर कुन राशिको हुनुहुन्छ र कस्तो अनुभूति गरिरहनु भएको छ लेख्नुहोला। यो त मैले अहिले मिथुन राशिको भने हजुरको सायद मिथुन राशि होइन होला। मिथुन राशि होइन भने म यो राशिको हो मैले पनि थाहा पाउनु पाएँ भने त केही त कौतूहलता होला। अथवा हजुर मिथुन राशिको हुनुहुन्छ, कस्तो लाग्यो हजुरको यो गोचर कस्तो तरिकाको रहेछ, कसरी बुझ्नुभयो बुझ्नु भएन, फेरि दोहोऱ्याएर सुन्नुहोला, बुझ्ने कोसिस गर्नुहोला। यो गोचरले यहाँलाई कतातिर लाँदैछ त्यो कुरा बुझ्यो भने राम्रो हुन्छ। त्यस्तै हजुरको अहिले चलेका ग्रहहरू जस्तै महादशामा के चलेको छ, महादशामा विंशोत्तरीमा कुन ग्रह महादशा चलिरहेको छ, त्यति योगिनी दशा अन्तर्गत कुन दशा ग्रह चलिरहेको छ, यी दशा ग्रहको लागि पनि यहाँले केही उपायहरू गर्न सक्नुहुनेछ। अहिले चलेका ग्रह दशा अन्तर्दशाको प्रभावले पनि हजुरलाई चाहिँ धेरै उथलपुथल बनाइरहेको हुन्छ। कहिलेकाहीँ अन्तर्दशाले पनि एकदमै भयानक भयानक प्रभावहरू दिइरहेको हामीले पाउने गरेका छौँ। त्यस कारणले गर्दा एकपटक सल्लाह लिएर कुण्डली परामर्श लिएर मात्र बाँकी कामहरू गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। साथै यहाँलाई धन्यवाद सहित यो भिडियो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।